भोटमा इस्यु बनाएर भोटको मुद्दाले गोर्खाल्यान्ड बनिँदैन। त्यो त एसेम्ब्लीमा पार्लियामेन्टमा बिल पास गर्नुपर्छ। अनि जो पास गर्ने व्यक्तिहरू हामीले भोट हालेर राखेको छु, उनीहरूले पास गरेन कहाँबाट हुन्छ भन्नुहोस् त? सुनादा बन्द गरेर गोर्खाल्यान्ड हुन्छ? पुलको नाम राखेर गोर्खाल्यान्ड हुन्छ? लु भन्नुहोस् त। त्यो भोट माग्ने एउटा जरिया मात्रै हो। 20 वर्षमा के थियो? हाम्रो सपना थियो एउटा गोर्खा जातिको, त्यही जातिको सपनामै हामीलाई अहिलेसम्म धुर बनाएर राख्यो। अहिले एब्सोल्युट मेजोरिटी गभर्मेन्टमा छ, लु दियोस् त गोर्खाल्यान्ड। म सिधा बोलेर काम गर्दैछु, म सरकारसँग मिलेर तपाईहरुको विकासको काम गर्छु भनेर निक्लेको, अरूले जस्तो म झुक्काएर निक्लेको छुइनँ। यो आउने भोट चाहिँ तपाईहरुको बाटोको भोट हो, तपाईहरुको पानीको भोट हो, तपाईहरुको कम्युनिटीको भोट, कम्युनिटी हलको भोट हो। तपाईहरुले देख्दै गरेको पढेको नानीहरूले रोजगार पाउने भोट हो। हेर्नुहोस्। र आज सुनादा पच्याङ समष्टिमा जुन यो बाटोको शिलान्यास कार्यक्रमका सभाका सभापति महोदय, यस समष्टिका सभासद, आइएनसी डिपार्टमेन्टका एक्जिक्युटिभ सभासद अनुज थापा भाइ, यस समष्टिका भूतपूर्व सभासद महेन्द्र दाजु, पञ्चायत समितिका मेम्बर, केन्द्र समिति सदस्य सुमन भाइ, पञ्चायत प्रधान, उपप्रधान, पञ्चायत समितिका मेम्बर, पञ्चायतका मेम्बर, नारी शक्तिका प्रेसिडेन्ट सेक्रेटरी मेम्बरगण, युवा शक्तिका प्रेसिडेन्ट सेक्रेटरी मेम्बरगण, यस समारोहमा उपस्थित भूतपूर्व सैनिक अनि यस समारोहमा उपस्थित सबै यस भ्यालीका मेरा बाबा आमा दाजुभाइ दिदीबहिनीलाई सबैलाई शुभकामना टक्राउँदछु। तपाईहरुले धेरै गाउँले आज मलाई सम्वर्धना दियो, बाटो बनिन्छ भनेर, अनि बनिन्छ पनि। तर बाटो चाहिँ त्यस्तो सजिलोसँगले बनिँदैन। हेर्नुहोस्, बाटो बनिनुभन्दा अगाडि हामीले सरकारलाई पनि विश्वास गर्नुपर्छ नि, त्यो सरकारबाट पैसा ल्याउनुपर्छ। मैले तपाईहरुले भोटको बेलामा चाहिँ बाटो पनि भुलिन्छ, पानी पनि भुलिन्छ, अनि भोट जितेर धन्यवाद पनि नआउनेलाई भोट दिइपठाउँछ। त्यो भोट सकिसकेपछि तपाईहरुलाई बाटोको याद आउँछ, पानीको याद आउँछ, सबै कुरोको याद आउँछ। त्यति बेला याद आउँदा चाहिँ बीजेपी पार्टीहरूको नेताहरूको याद आउँछ। हेर्नुहोस्, एउटा कुरो हामीले प्र्याक्टिकल हुनु सिक्नुपर्छ। हामी वेस्ट बेङ्गालको दार्जिलिङ डिस्ट्रिक्टमा बस्छौँ अनि यो जीटीए स्टेट सब्जेक्ट हो, अनि हामीलाई वेस्ट बेङ्गाल गभर्मेन्टको फन्डले काम हुन्छ सबै कुरोहरू। अनि हामी बीजेपी पार्टी स्टेट गभर्मेन्टसँग मिलेर काम गर्दैछौँ। अनि जुन तपाईँहरूले सुनादाको बाटोको यति डरलाग्दो इस्यु छ, प्रब्लम छ, सबलाई त्यो बाटो लाइफ लाइन हो, तर किन ढिलो भयो भनेको चाहिँ यसमा सरकारको पनि दोष छैन,
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
हाम्रो पनि दोष छैन, यो दोष तपाईँहरूकै हो। हेर्नुहोस्, मैले त प्रयास गरेको हो, म सिधा बोलेर काम गर्दैछु, म सरकारसँग मिलेर तपाईँहरूको विकासको काम गर्छु भनेर निक्लेको, अरूले जस्तो म झुक्काएर निक्लेको छुइनँ। हेर्नुहोस्, तर सरकारसँग मिलेपछि सरकारको पक्षमा हामीले भोट हाल्नुपर्छ र भनेको जस्तो काम हुन्छ। अनि मैले बोल्नु सक्छु यहाँबाट, अनि तपाईँहरूले देखेको सपना विपनामा परिणत हुन्छ, नभए सपनामै बस्छ। जस्तै अस्ति मलाई सुनादाको सबै भूतपूर्व सैनिक सिनियर सिटिजनले बोलाउनु भयो, बाटोको कुरा गर्नुभयो, मैले कमिटमेन्ट गरेँ उहाँहरूलाई। तुरन्तै म कलकत्ता गएँ, कलकत्ताबाट पिडब्ल्यू मिनिस्टरलाई भेटेँ, उहाँहरूले यसलाई फर्स्ट वान टाइम फन्डिङ गरिदिने कमिटमेन्ट गरिदिनु भयो, अनि प्रोसेस पनि सुरु भयो। दुई पार्टमा यसको फन्ड अलटमेन्ट हुन्छ अनि राम्रो काम हुन्छ। उहाँहरूलाई मैले आश्वस्त गराएको छु यो कुरो, अनि बनिन्छ बाटो पनि। हो, यसपालि विगतको भोटमा हामीले चुक खायौँ, चुक खाँदा खाँदै पनि मैले तपाईँहरूले भनेको जस्तो प्रयासले, मैले आफ्नो कोसिसले प्रयासले यो सबै बाटोहरूको फन्ड अलटमेन्ट गरेर ल्याएको छु हेर्नुहोस्। तर फेरि पनि हामीले चुप खायौँ भने नि हामी अगाडि जान सक्दैनौँ हेर्नुहोस्। होला तपाईँहरूले अनित थापा ठुलो हुन्छ भनेर भोट नहाल्नु भएको होला सायद। म यो जग्गादेखि ठुलो हुँदैन, यति नै हो मेरो, अब जग्गै छैन यहाँ ठुलो हुने। तपाईँहरूले मलाई सोचेर भोट नहाल्नुहोस्, तपाईँहरूले आफ्नो गाउँलाई सोचेर भोट हाल्नुहोस्। तपाईँहरूले आफ्नो गाउँ हिँड्दै गरेको बाटोलाई सम्झेर भोट हाल्नुहोस्। हेर्नुहोस्, अनुज थापालाई सोचेर भोट, अनुज थापा एक दुई सभासद भइसक्यो। अब यो आउने भोटले अनुज थापा एमएलए हुँदैन, अनित थापा एमएलए हुँदैन, महेन्द्र दाजु एमएलए हुँदैन। हेर्नुहोस्, यो आउने भोट चाहिँ तपाईँहरूको बाटोको भोट हो, तपाईँहरूको पानीको भोट हो, तपाईँहरूको कम्युनिटीको भोट, कम्युनिटी हलको भोट हो। तपाईँहरूले देख्दै गरेको पढेको नानीहरूको रोजगार पाउने भोट हो। हेर्नुहोस्, योपालि तपाईँहरूले भिड भएर झुक्काउनु भयो भने तपाईँहरू आफै झुक्किनुहुन्छ, अनित थापा झुक्किँदैन। हेर्नुहोस्, योपालि चाहिँ म यहाँदेखि ठुलो हुँदै हुँदैन, यो एमएलए भोटले मेरो जिटिए चिफ एक्जिक्युटिभ कुर्सी लाँदैन पनि, हल्लिँदैन पनि। यसले आफ्नै गाउँको विकास गर्ने हेर्नुहोस् भोट हो यो भोट भनेको। अहिले के भन्नु पर्यो नि त हामीले, हामी स्वाभिमानी छौँ, हामीलाई के पनि चाहिँदैन, हामी बङ्गाललाई भोट पनि दिँदैनौँ र हामीलाई बाटो पनि नदेऊ, पानी पनि नदेऊ, नोकरी पनि नदेऊ, क्लियर बाटो खोल्नु पर्यो हामीले। हेर्नुहोस्, तर त्यो बाटो हिँडेको नि त हामी, त्यो बाटो तपाईँ हामी हिँडेको हो, नलडेको होइन, लडेको हो। म लड्दा लड्दा जेल पनि गएको हो त, सिलगढी, खरसाङ, दार्जिलिङ, मसँग महेन्द्र दाजु पनि बसेको, अनुज पनि बसेको, लडेको नि त हामी। तर लड्दा के पायो भनेको हाम्रै गाउँलाई नोक्सान भन्दा कमान बन्द भयो अहिले। र त्यो कमान बन्द हुनु चाहिँ त्यति बेलाको स्ट्राइकको गलत डिसिजनले गर्दा हो। म कसैलाई ब्लेम गर्दिनँ, किन त्यो झुन्डमा म पनि थिएँ,
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
म कसैलाई हिजोको नेतृत्वलाई ब्लेम गर्दिनँ। त्यसमा म पनि थिएँ, सुनाता बजार बन्द गर्दा म पनि आइपुग्थेँ बन्द गर्नु, बन्द गरेर गोर्खाल्यान्ड हुन्छ भनेर हामीलाई भन्यो नि त हिजो, र हामी त्यही बाटो परायौँ। तर 17देखि चाहिँ मैले रियलाइज गरेँ कि यो हिँडाइ चाहिँ गलत रहेछ, हाम्रो विगतको मार्गदर्शकहरूले गलत बाटो मलाई हिँडाउँदो रहेछ भनेर मैले डिसिसन लिएर मैले चेन्ज गरेँ त्यो बाटो। चेन्ज गर्दा मलाई गाह्रो थियो, त्यो यात्रा सजिलो थिएन, तर मैले त्यो यात्रा म हिँड्नै पर्छ, नभए हाम्रो पहाडको मान्छेले दुःख पाउँछ। आफ्नै दोकान बन्द गर्दैछौँ हामीले, आफ्नै जग्गा बन्द गर्दैछौँ, आफ्नै स्कुल बन्द गर्दैछौँ, आफ्नै कलेज बन्द गर्दैछौँ। त्यो तरिका गलत थियो भनेर त्यो तरिकालाई चेन्ज गरेर निक्लेको मैले, र त्यो तरिका म चेन्ज गरेर अगाडि जाँदैछु। र अहिले जुनै गाउँमा पनि जान्छु म, उहाँहरूको बाटोकै प्रब्लम हुन्छ। यत्रो वर्ष हाम्रो यो भुल हिँडाइले गर्दाखेरि यो बाटो बनिनु सकेन र यसको जिम्मेवारी तपाईँ हामी सबले लिएको हुनुपर्छ। यो बाटो किन बनिएन, तपाईँ हामीले सबले जिम्मेवारी लिएको हुनुपर्छ। हेर्नुहोस्, 2017देखि हामीले पहाडमा बन्द हुनु दिएको छैनौँ। एटलिस्ट केही नभए त शान्ति त बस्नु भएको छ। तपाईँहरूको नानी राम्रोसँगले स्कुल जानु पाउँदैछ, पढ्नु पाउँदैछ, कलेज बन्द भएको छैन, स्कुल बन्द भएको छैन। कहिलेसम्म हामी आफूले आफूलाई झुक्काउने, कहिलेसम्म? ल, हामीले बीजेपीलाई 20 वर्ष भोट दियो, मैले पनि दिएँ 15 वर्ष। 20 वर्षमा के थियो? हाम्रो सपना थियो एउटा गोर्खा जातिको, त्यही जातिको सपनामै हामीलाई अहिलेसम्म धुर बनाएर राख्यो। अहिले एब्सोल्युट मेजोरिटी गभर्मेन्टमा छ। लु दियोस् त गोर्खाल्यान्ड, लु दियोस् त योपालि गोर्खाल्यान्ड। अहिले योपालि डल्लै एमएलए हामी लु बीजेपीलाई सघाउँछौँ, तर दिनु पर्यो नि त पहिला। अब चाहिँ पछि हुँदैन पर्खाइमा, किन हामीले अस्ति पनि भोट पनि सिलगढीबाट आएर तपाईँ हाम्रो जातिको मुद्दा छेउमा छ भन्यो, छेउमै भोट हाल्यौँ सबले। फेरि घरि छेउमा छ भन्छ, घरि खिर पाक्नु आँट्छ भन्छ। ल भन्नु, भोटको बेलामा अब फेरि अब हेर्नुहोस्, अब 3 महिना छ होला, अब 3 महिनामा फेरि सुरु हुन्छ। हामी पनि कान ठाडो पार्छौँ, बाटो पनि भुलिन्छौँ, पानी पनि भुलिन्छौँ, स्कुल पनि भुलिन्छौँ, तपाईँहरू गाउँको विकास पनि भुलिन्छौँ, यो सुनादा गल्ड्याङ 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 हिँड्दै गर्दैको पनि भुलिन्छौँ हामी।
त्यति बेला। अनि भुलेर दिने ठाउँमा चाहिँ भोट हाल्दैन हामीले। अनि भोट हालिसके जब सबै कुरो सकिन्छ त्यहाँबाट फेरि याद आउँछ खाल्टाको, त्यति बेला फेरि अनित थापा अरे गाली गर्दा मलाई गाली गर्छ फेरि। तपाईँहरूको बाटामा गाडीमा घल्टाइको हुँदा मलाई गाली गर्दै गर्छ भित्र बस्नेहरूले। हेर्नुहोस्,
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयल ओक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आएं रॉयल ओक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
त्यो गाली गर्नुभन्दा अगाडि चाहिँ जहाँ ठाउँबाट सोर्स ल्याक छ त्यो सोर्सपट्टि फर्केर हेर्नुहोस्। तपाईँ हाम्रो पूजै गर्दाखेरि पनि पहिला कुलदेवतालाई पूजा गर्छ, हामीहरू सिधै मूल देवतामा जान्छ, कुलदेवता रिसाउँछ, केही पनि हुँदैन हाम्रो यहाँ। हामी सिधै दिल्ली ताक्छ यहाँ पनि। हामी स्टेट वेस्ट बेङ्गलभित्र बस्छौँ, त्यो फ्याक्ट हो। त्यो फ्याक्टलाई हामीले मान्नुपर्छ। हेर्नुहोस्, जब हामीले साँचो चिजलाई मानेन भने दुःख आफै पाउँछौँ। दुःख कसले दिएको होइन हामीलाई, हामीलाई दिल्लीले पनि दिएको दिएको होइन, कलकत्ताले पनि दिएको। दुःख हामीले खोजेको हो नि त, तपाईँ हामीले खोजेको, तपाईँ हामीले खोजेको दुःख चाहिँ। अन्त दुःख खोजेपछि सुख पाउँछौँ हामीले? ल भन्नुहोस् त, जुन ठाउँमा बस्छौँ त्यही ठाउँमा मिलेर बस्यो भने चाहिँ हाम्रो केही उन्नति हुन्छ। र 2017 देखि हामीले शान्ति बनाएको थियौँ। के नभए हाम्रो पहाडको नानीहरू पढ्नु पायो अनि पढ्नु पाउँदैन एभ्री इयर युपिएससी क्र्याक गर्दैछ, एभ्री इयर। त्यो हाम्रो एचिभमेन्ट हो बीजेपी पार्टीको, त्यो हाम्रो एचिभमेन्ट हो। नानीहरूले पढ्नु पायो नि त, नभए त आमाहरू दिनभरि जिन्दा मात्र मुर्दा भन्छ, ठिक्कै थियो नानी के पढ्नु पाउँथ्यो पहिला। त्यो नानीहरूको आमाहरू स्कुल बन्द गर्नु जाने थियो, पिकेटिङ बसिरहेको हुन्थ्यो स्कुलभित्र। त्यो हामी पनि हो, म एक्सेप्ट गर्छु नि फ्याक्टलाई। त्यही कारण पहिला अनित थापा सुध्रिनुपर्छ भनेर म सुध्रिएर ठिक बाटोमा हिँडेको। म गलत थिएँ, म कसैलाई दोष दिँदिनँ। हिजोको मेरो लिडरसिपहरूलाई म दोष दिँदिनँ, किन त्यति बेला म पनि बुद्धि थियो, विवेक थियो, सबै थियो नि त। तर त्यो मलाई पनि बगायो नि त्यो भावनाले, मेरो विवेकले त्यो भावनालाई मैले कन्ट्रोल गर्नु सकिनँ नि। तर आज गएर मैले कसै नेतृत्वलाई म दोष दिँदिनँ, तर म अनित थापा करेक्ट हुनुपर्छ, म करेक्ट भएर र करेक्सन गराउनुपट्टि लागेको छु। त्यही कारण तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले कसैलाई ब्लेम नगर्नुहोस्, तपाईँ आफू इन्डिभिजुअल व्यक्ति करेक्ट हुनुहोस्, इन्डिभिजुअल व्यक्ति। यो बाटो बनिन्छ, हेर्नुहोस्, बनि नबनि होइन, यो ढिलो भएको कारण चाहिँ तपाईँ हामीले गर्दा हो। यो कसैले दोष दिँदा हुँदैन। हामीलाई होइन बाटो होइन माटो चाहिन्छ, माटो छ त हाम्रो, ल भन्नुहोस् त, माटो छैन हाम्रो? छ नि हाम्रो। अब जातिको कुरा गर्छ, हामी जाति थापा, तामाङ, मङ्गल, गुरुङ, हाम्रो जात कसले खोजेर लान्छ? तर यहाँ यति साह्रो रिसर्च गरेको छ लिडरहरूले, यिनीहरूलाई जातिको कुरा गर्नुपर्छ, माटोको कुरा गर्नुपर्छ, केही चाहिँदैन दिइहाल्छ भोटमा। लु केही चाहिन्छ भन्नुहोस् त, त्यो पाहाडबाट दियो, तपाईँहरूलाई भोट दियो, तपाईँहरूले जितायो, धन्यवादहरू पनि दिनु आएन, बाटो छोडिदिनुहोस् तपाईँहरूलाई।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कल करें 9093021000।
र कहिलेसम्म यसरी भन्नुहोस् त, कहिलेसम्म, how long? तपाईँहरू मान्नुहोस् न, हाम्रो एरियामा छ भारतभरि पञ्चायती व्यवस्था थियो, भारतभरि, यहाँ हाम्रोमा उडाइदिएको थियो। तर हामीले कमिट गरेको थियो जिटिएले चाहिँ हामी पञ्चायती व्यवस्था इस्टाब्लिस गरिदिन्छौँ भनेर गऱ्यो त हामीले। हुँदो रहेछ त, इलेक्सन भयो, जित्यो, पञ्चायत प्रधान भइरहेको छ, समितिको मेम्बर भइरहेको छ, पञ्चायतको चेयरपर्सन भइरहेको छ, गाउँ गाउँमा तपाईँहरूको इलेक्टेड मेम्बर छ। तर हिजोको नेतृत्वहरूले किन गरेन भन्दाखेरि चाहिँ पुरा लिडर जन्मिन्छ नि त, सबैको पावर डिसेन्ट्रलाइज हुन्छ, गाउँमा प्रधानै हेड हुन्छ, उनीहरूकै सराबरी चल्छ भन्ने इन्फिरियर कम्प्लेक्स। जन्मिँदा हेर्नुहोस् आफ्नो आफ्नो भाग्य लिएर जन्मिएको हुन्छ। म यो ठाउँमा आएर बोल्छु भनेर कहिले सोचेको पनि थिइनँ, पुग्छु भनेर सोचेको पनि थिइनँ हेर्नुहोस्। तर म पुगेँ, नढाँटिकन पुगेको। मैले तपाईँहरूलाई गोर्खाल्याण्डको सपना देखाएर पुऱ्याएको होइन, मैले कहिले पनि तपाईँहरूलाई उल्टा गलत सपना देखाएर पुऱ्याएको छुइनँ हेर्नुहोस्। हो, हामीलाई यो उहिलेदेखि एउटा चाहना छ, म रेस्पेक्ट गर्छु, तर यहाँ कराएर यहाँ बन्द गरेर होइन नि त। भोटमा इस्यु बनाएर भोटको मुद्दाले गोर्खाल्याण्ड बनिँदैन। त्यो त एसेम्ब्लीमा पार्लियामेन्टमा बिल पास गर्नुपर्छ। अनि जो पास गर्ने व्यक्तिहरू हामीले भोट हालेर राखेको छु उनीहरूले पास गरेन कहाँबाट हुन्छ भन्नुहोस् त? सुनदा बन्द गरेर गोर्खाल्याण्ड हुन्छ? पुलको नाम राखेर गोर्खाल्याण्ड हुन्छ? लु भन्नुहोस् त। त्यो भोट माग्ने एउटा जरिया मात्रै हो। र कहिलेसम्म यसरी सेन्टिमेन्टल फुल हुने हामी? कहिलेसम्म? How long? यो कुरो हामीले बुझ। हेर्नुहोस्, योपालिको भोट भनेको तपाईँहरूको आफ्नो गाउँको भोट हो। योपालिको भोट भनेको तपाईँहरूले आफ्नो गाउँ बनाउनु चाहनुहुन्छ भने भोट हाल्नुहोस्, होइन हामीलाई चाहिँदैन भने पनि त्यो तपाईँहरूको इच्छा हो। योपालि अनुजलाई हराउने, महेन्द्रलाई हराउने, सुमनलाई हराउने, अनित थापालाई हराउने भोट होइन। हेर्नुहोस्, यो भोटले हामी सानो हुँदैनौँ, हाम्रो भोट भइसक्यो, अझै टाइम छ आउनु। तर यो भोटले चाहिँ हाम्रो जग्गाको एउटा आवाज हामीले सरकारसँग दह्रोसँग राख्न सक्छौँ। हामी सरकारसँग मिलेर काम गर्ने, कन्स्ट्रक्टिभ पोलिटिक्स गर्ने हाम्रो बीजेपी पार्टी हो, डिस्ट्रक्टिभ पोलिटिक्स गर्ने बीजेपी पार्टी होइन। हेर्नुहोस्, र तपाईँहरूले कन्स्ट्रक्टिभ पोलिटिक्समा बिलिभ गर्नुहुन्छ कि डिस्ट्रक्टिभ पोलिटिक्समा बिलिभ, त्यो तपाईँहरूको विचार हो, यो तपाईँहरूको विचार हो। हेर्नुहोस्,
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
हाम्रोमा फेरि प्रब्लम के छ भने तल्लो गाउँको बाटो बन्ने, माथिल्लो गाउँको बाटो बन्ने, पर्खिनेवाला छैन, सबै हतार छ बाटोको लागि फेरि। तल्लो गाउँको बन्ने, अब माथिल्लो गाउँले दिँदैन भोट, फेरि पर्खिँदैन, फेरि तल्लो गाउँको बन्ने हुन्छ, माथिल्लो गाउँ आउँदो रहेछ है भनेर सबै हतार छ अहिले। सबैले भोटको बेलामा यसरी हतार भएको भए नि त्यसलाई कामहरू सब भइसकेको हुन्थ्यो। हामीलाई पनि बोल्ने जग्गा दिएको भए, हामीले पनि बोल्नु पाएको भए सरकारसँग गएर सरकारको पक्षमा हाम्रो मान्छेले विश्वास गरेको छ योपालि, र विश्वास गरेपछि तपाईँहरूले पनि अब मान्छेको विश्वासलाई सक्सेस गराइदिनुपर्छ भनेर मैले भन्नु सक्ने जग्गा नै त मान्छे थियो। त्यो त हामीले बनायौँ भोट हिजोको उसमा, तर के भयो लु भन्नुहोस् त? फर्केर धन्यवाद भने पनि पाएन तपाईँहरूले। तपाईँहरूले धन्यवाद हो न, सबैले हुन्छ हुन्छ भन्यो। हाम्रो सुनादाको सबै लिडर कोमामा गएको जस्तो भएको सबै बुथाहरू त मेम्बरहरूले म हुन्छ यो पालि त भन्थ्यो, प्रधानले हुन्छ है भन्थ्यो, अनुज भाइले त टपमा ल्याउँछु भन्दै थियो झन्, ऊ त एक वर्ष कोमामा गयो झन्, झन्डै समष्टिकोले भुल्यो उसलाई। त्यही यो झुक्काउने, हेर्नुहोस्, योपालिको झुक्काउने प्रथा तपाईँहरू आफै झुक्किन्छ। मैले भने त हामी झुक्किँदैनौँ, हामी यो जग्गाबाट जाँदैनौँ पनि, हामी यो जग्गाबाट जाँदैनौँ पनि। त्यही कारण तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हेर्नुहोस्, हामी तपाईँहरूलाई कहिले पनि बेसी जिन्दाबाद मुर्दाबाद भन्नु लगाएको पनि छैनौँ, झमेला गर्नु पनि लगाएको छैनौँ, कसैको घरको शहीद पनि बनाएको छैनौँ, दिदीबहिनीको सिन्दुर पनि पुसेको छैन, दिन रात घरको काम छोडेर र्यालीमा आउनुपर्छ भन्ने पनि छैन पहिलाको जस्तो। नभए पहिला त अब वल्लो घरको गएन भने पल्लो घरकोले गोर्खाल्याण्ड विरोधी भनिहाल्थ्यो, बिचरा जानै पर्थ्यो भन्ने पनि हाम्रैहरू हो फेरि। अब यसले विरोधी भन्छ कि भनेर जानु पर्थ्यो, खाना पकाउँदै गरेको पनि निक्लिनु पर्थ्यो र केही पाएन, कराउनु मात्रै भयो। अब त्यो सुनदा बाटोमा गएर कराएर गोर्खाल्याण्ड पाउँदो रहेछ नि भन्नुहोस् त। हामी खरसाङमा कराउँथ्यो, तपाईँहरू सुनदामा कराउँथ्यो, दार्जिलिङमा कराउँथ्यो, हुन्छ त्यस्तो कहिले? अब पनि हामीले बिउजेनौँ, निन्द्राबाट बिउजेनौँ भने धोका हामीले नै पाउँछौँ। हेर्नुहोस्,
सर याद करोगे जिंदगी में अटैचमेंट तो
नर्सों लेने दे।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
भनेर एउटा केही नभए पनि हेर्नुहोस्, म सुभाष घिसिङलाई रेस्पेक्ट गर्छु। हो, जीएनएलएफसँग मेरो आइडियोलोजी मिल्दैन पार्टीसँग, सुभाष घिसिङले सरकारैसँग मिलेर काम गरिरहे अनि धेरै कामहरू उहाँहरूले गर्नुभयो त्यति बेला। अनि सुभाषजीले कहाँसम्म लड्नुपर्छ भनेर ठिक ठाउँमा लडेर एउटा गोर्खाको किपट बनाइदियो, जहाँ अहिले हामी यो कुर्सीमा बसेर औदामा बसेर काम गर्दछौँ नि, यो जग्गामा बसेर बोल्नु पाउँदछौँ, सेक्युरिटी पाउँदछौँ, एउटा भिआइपी स्ट्याटस पाउँदछौँ। उहाँले यो किपट बनाएर पाएको हामीले, त्यो चाहिँ मान्नै पर्छ हामीले फ्याक्ट। र उसले कहाँसम्म पुग्नुपर्छ र कहाँसम्म पाउँछु भनेर उसले विराम पनि लगाएको र भिजन भएको लिडर रहेछ। मैले अहिले बुझ्दा चाहिँ त्यस्तो पहिला पोलिटिक्समा तर हाम्रो लडाइँमा चाहिँ डिजेसीको नाम जिटिएमा चेन्ज गर्नु मात्रै भएछ। हामी विगतको जुन पार्टी गर्थ्यौँ पुरा करायौँ, चिच्यायौँ, त्यो नाम मात्रै चेन्ज भएको रहेछ, के पनि भएको थिएन हेर्नुहोस्। तर मैले भने अब सुभाष सिंहले ल्याएको यो जुन किपट छ नि यसलाई चाहिँ बचाउनु पर्यो नि त, यो पनि जाला जस्तो भइसक्यो अब त। अब सबै पार्टीले ठुल्ठुलो पार्टीले ल्याएर लडाउँछ, अन्त रिजनलको चाहिँ खोइ। यहाँ हेर्नुहोस्, यहाँ हिजो जिएनएलएफ थियो, कडा पार्टी थियो, त्यसमा गोजा मोमो आयो, त्यहाँदेखि अहिले हामी आयौँ, अरू पनि छ पुरा। तर यहाँ चाहिँ रिजनल पार्टीले पनि रुज गर्नु पर्यो नि त। बीजेपी पार्टी पञ्चायतसम्म एट्याक दिइसक्यो तपाईँहरूको, धन्न त्यति बेला चाहिँ रोकियो हाम्रो, हामीले रोक्नु सक्यौँ। र पञ्चायतमा चाहिँ उहाँहरूले हाबी भएको भए र यहाँको व्यवस्थामाथि कुनै नेसनल पार्टी हाबी भयो भने नि उनीहरूले बोलेको आवाज हामीले बोल्नुपर्छ, हाम्रो आवाज हामीले राख्नु पाउँदैनौँ, हाम्रो भोइस हुँदैन। त्यही कारण जति पहाडमा पोलिटिकल पार्टी छ नि, रिजनल पार्टी हुनुपर्छ, अपोजिसन पोजिसन लडौँ न हामी आफ्नो आफ्नो पार्टीको झन्डा लिएर यो रिजनल इलेक्सनहरू हार जित त हुन्छ नि, जसले जित्छ उसले चलाउँछ, जसले हार्छ ऊ अपोजिसन भएर बस्छ। तर छैन, पार्टी चाहिँ खोल्छ, अर्काकै लागि मात्रै लडेको लडेको पार्टीको रेजिस्ट्रेसन पनि कल्याप्सहरू भइसक्यो हेर्नुहोस्। तर आफ्नो किपट बचाउनु हो भने चाहिँ रिजनलिजम लडाइँ लड्नुपर्छ। हो, हामी भित्र घरभित्रको लडाइँ लडौँ, जित्छ हार्छ हुन्छ हार जित, हामी हार्यौँ त कतिपल्ट, जित्यौँ हार्यौँ जित्यौँ हार्यौँ छौँ त हामी। तर बचाउनु हो भने आफ्नो यो जग्गा र किपट बचाउनु हो भने चाहिँ यहाँको रिजनल पार्टी इलेक्सन लड्नुपर्छ आफ्नो झन्डामा, आफ्नो पार्टीको नाममा। त्यो दम चाहिँ राख्नुपर्छ हामीले। त्यो लडाइँ लड्यो भने जसले जित्छ ऊ बस्छ, तर आफ्नै यहाँकै मान्छेको आवाज हुन्छ नि त। तर ठुलो ठुलो पार्टी ल्याएर यहाँ रिजनलिजम इलेक्सनमा हाल्छ, अनि त्यो जितेर जान्छ, फर्किँदैन पनि। अनि उनीहरू पनि त्यो जितेको पनि त्यो भाँडे घोडा जस्तो भयो बस्यो। त्यस्तो प्रकारले बिस्तारो बिस्तारो एक दिन यहाँको हाम्रो भएको किपट पनि उम्केर जान्छ हेर्नुहोस्।
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit. Sacred Heart School, building the innovators of tomorrow. Admissions open.
केही नभए पनि म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हेर्नुहोस्, रिजनलिजमको लागि चाहिँ म जहिले पनि लडेको हुन्छु, यसलाई बचाउनुको लागि। यो धेरै सङ्घर्ष गरेर ल्याएको विगतका हाम्रो लिडरहरूले यो किपटलाई हामीले बचाएको हुनुपर्छ। नभए बिस्तारो बिस्तारो यो किपट कसैको हातमा गयो भने त्यहाँदेखि हाम्रो त्यसै त हामी अहिले घट्दै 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 जाँदछौँ पपुलेसन। अहिले जन्मिने भन्दा मर्ने बेसी छ गाउँमा। तपाईँहरू पञ्चायत मेम्बर प्रधानहरूलाई सोध्नुहोस्, उनीहरूको बर्थको सर्टिफिकेट भन्दा डेथको सर्टिफिकेट उनीहरूले बेसी बाँड्दैछ। र जन्मिनु छोडेपछि त मान्छे सकेन गाउँ, स्ट्रेचर बोक्ने मान्छे पनि मुस्किलले एकजना जन्माउँछ। आजकल त पनि ढिलो बिहा गर्न थाल्यो, पुरा लेट म्यारिड छ। अन्त लेट म्यारिड भएपछि के जन्मिन्थ्यो? अन्त गाउँ खाली भएन। मलाई खासमा बाटो जहाँ गर्दा पनि बाटो बाटो मागेको चाहिँ स्ट्रेचर बोक्ने गाउँमा केटाहरू छैन अहिले। हो नि, पहिला बिमारी हुँदा सबै गएर घरमा रुन्थ्यो, हेरिदिन्थ्यो, बिमारी बोकेर पुरो छैन आजकल। समाजहरू पनि बिस्तारै बिस्तारै उड्न थाल्यो। पहिला पहिला ठुल्ठुलो समाज थियो, समाज पनि टुक्रा टुक्रा भएर 20 घर, 30 घर, 15 घर। पहिला पहिला त समाजले डोनेसन उठाएर भाँडाकुँडा किन्थ्यो, कुर्सी किन्थ्यो, अहिले सबै एप्लिकेसन लेख्यो, आयो लग्यो। त्यही भएर पनि बेसी समाज खोलेको जस्तो पनि लाग्छ घरिघरि त। त्यही कारण हेर्नुहोस्, तपाईँहरूको यो बाटो बनियो, बनिन्छ, राम्रो बनिन्छ। अनि एउटा बाटो यहाँबाट छुट्टिएछ, यो शिशु विकास स्कुलदेखि सन्देश तामाङको घर, त्यो बाटो पनि म छिटै सुरु गरिदिन्छु, एउटा राम्रो एजेन्सी लगाएर।
तर यो बनिन्छ हेर्नुहोस्, नबनिने होइन। तर बाटो भन्दा पनि इम्पोर्टेन्ट हामी कन्सियस हुनुपर्छ, हामी कन्सियस हुनुपर्छ। हामीले झुक्काउँछु भन्छौँ नि, झुक्काउँदा झुक्काउँदा आफै झुक्की पठाउँछ। हेर्नुहोस्, मैले भने म त यहाँ योगले आइपुगेको हो। सोच्नुहोस् तपाईँहरूले, 2017मा अनित थापालाई डाँडा कटाएको, अनित थापाले चाहिँ गोर्खाल्यान्ड बेचे भनेर तपाईँहरूले मलाई त्यति बेला चिनेको, को चाहिँ रहेछ? मलाई त खरसाङ कसले चिन्थ्यो पहिला, यो अनित थापा को चाहिँ रहेछ भने तपाईँहरूले टिभीमा निक्ल्यो, भिडियोमा निक्ल्यो, मोबाइलमा निक्ल्यो, दिन रात तपाईँहरूले गाली गर्नुभयो मलाई। गोर्खाल्यान्ड हिजोको ल्याइदिएको थियो र मैले बेच्नु? ल भन्नुहोस् त, हिजोको लिडरहरूले गोर्खाल्यान्ड ल्याइदिएको थियो अनि मैले बेच्नु? ल्याइदिएको र बेचेको भए चाहिँ अँ हुन्थ्यो, थियो हाम्रोमा? ल भन्नुहोस्, त्यो त पर्सेप्सन थियो। गोर्खाल्यान्ड मागेर चाहिँ कुर्सीमा जाने लडाइँ लड्थ्यो हिजोको लिडरहरूले। गोर्खाल्यान्डको आवाजलाई भोटमा माग्छ, भोटमा भोट हाल्दा गोर्खाल्यान्ड पाउने भए त कतिवटा गोर्खाल्यान्ड पाउने पाउने हामीले। गोर्खाल्यान्ड नाममा कति भोट हाल्यो भन्नुहोस् ल, र कतिवटा गोर्खाल्यान्ड हुनुपर्छ त्यसो त।
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
र यो शब्दलाई चाहिँ नि तपाईँ हामीमा सेन्टिमेन्ट छ, बाउ बाजेदेखिको यो भन्यो भने चाहिँ उनीहरूले भोट हाल्छ, त्यो पुगिहाल्यो उनीहरूलाई। 5 वर्षमा एकपल्ट तपाईँ अब फेरि आउँछ यो कुरा लिएर, जातिको कुरा गर्छ, के को कुरा गर्छ, अनि फेरि हामी क्यारिड हुन्छ, भोट हाल्छौँ, 5 वर्ष छापचुप भयो बस्यो। कति वर्ष भइसक्यो सुनेको, हामी चाहिँ जन्मिँदादेखि सुनेको, केही नभए पनि जेल चाहिँ पाएँ मैले, सिलगढी खरसाङ दार्जिलिङ जेल चाहिँ बस्न पाएँ। त्यही कारण हेर्नुहोस्, दुःख हामीले खोज्छौँ, तपाईँले खोज्छ, मैले खोज्छु। यो बङ्गालले पनि दुःख दिएको होइन, दिल्लीले पनि दुःख दिएको होइन। हाम्रोमा कन्सियसनेस त हुनुपर्छ नि त। उनीहरूले त मार्केटिङ गर्छ नि इलेक्सनमा, बुझ्नु भएन? उनीहरूले त मार्केटिङ गर्छ, यहाँ यो मार्केटिङ चल्छ, मार्केटिङ चल्छ। अब त्यो मार्केटिङमा उनीहरूले फसेको जालमा हामी पर्छौँ नि त। अनि एकपल्ट परेपछि त सकिहाल्यो त 5 वर्षको लागि। र 5 वर्ष 5 वर्ष 5 वर्ष भन्दा कति वर्ष भइसक्यो? एउटा जन्मेको नानी बिहा गर्ने उमेर भइसक्यो, कोही त गोर्खाल्यान्ड? ल भन्नुहोस् त। त्यही कारण हामी जे छ फ्याक्टमा बाँच्नु सक्नुपर्छ, जे छ त्यो तितो सत्यमा बाँच्नु सक्नुपर्छ हामीले। हामी वेस्ट बेङ्गाल स्टेटभित्र हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट पर्छ, कालिम्पोङ डिस्ट्रिक्ट पर्छ, अनि यो GTA act state subject, central government र स्टेट गभर्मेन्ट, त्यो हामीले बुझ्नुपर्छ। तपाईँहरूले भोट हाल्ने बेलामा चाहिँ बुझ्दैन, भोट सकेपछि फेरि सरकार। एउटा कुरो तपाईँहरूलाई पनि थाहा छैन, तपाईँहरूलाई किन मन पर्दैन बङ्गाल, त्यो this is a disease हो, यो बिमारी हो एउटा, उहिले हालिदिएको हामीलाई रोग हो। यो विगतको लिडरहरूले बङ्गाल हाम्रो च्यान हो, च्यानमा हामी बस्दिनँ भन्थ्यौँ नि हामी, यो त च्यान हो भन्ने पस्यो दिमागमा। न किन रिसाएको, राम्रोसँग आँखा चिम्महरू थाहा छैन किन रिसाएको कारण छैन। त्यही चिजमा चाहिँ क्यापिटलाइज गर्छ बीजेपीले, त्यही सेन्टिमेन्टमा चाहिँ, अनि अझै भड्काइदिन्छ हामीलाई, हामी भड्किन्छौँ। दिदीबहिनीहरूको महिनामा ट्याङ ट्याङ मोबाइलमा बस्दा त फेरि बङ्गालकै पैसा चल्छ फेरि त्यहाँ त, ल भन्नुहोस् त, लकी भण्डार बस्दा त फेरि त्यही मजा आउँछ। त्यति बेला होइन मलाई चाहिँदैन न, फर्काइँदैन फेरि, बुझ्नु भएन? यो सबै चिजहरू राम्रोसँगले एनालाइज गर्नुहोस्, बुझ्नुहोस् र यसलाई अगाडि लानुहोस्। नत्र हेर्नुहोस् आउने भोटमा पनि हामी यो झुक्कायौँ भने नि योपालि आफै झुक्किन्छौँ। योपालि म झुक्किनेवाला छैन। हेर्नुहोस्, मेरो त प्रयास हो, यो जित्ने हार्ने बानी पनि छ। र अब तपाईँहरूले देख्नु भएको छ, म हार्दाखेरि पनि त्यत्तिकै हो, जित्दाखेरि पनि त्यत्तिकै हो। म हार्दाखेरि पनि आतिँदिनँ, जित्दाखेरि पनि आतिँदिनँ। म हेर्नुहोस्, म त्यति नै हो अनित थापा। मलाई पार्टीमा राखे पनि त्यही हो। म हेर्नुहोस्, म सभासददेखि लिएर जिटिएको कम्प्लिट प्याकेज म जतिको पनि छैन।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
सभासद पनि भएको, एक्जिक्युटिभ सभासद पनि भएको, नोमिनेटेड भाइस चेयरम्यान पनि भएको, नोमिनेटेड चेयरम्यान पनि भएको, चिफ एक्जिक्युटिभ पनि भएको म यो पाइसमा। यहाँदेखि ठुलो छैन मेरा जग्गै। अनि म इच्छाले आएको होइन, यो मेरो जन्मिँदाखेरि यो त आइपुग्यो, भोलि चाहिन्छ भन्ने पनि छैन मलाई। फेरि भयो भने ठिकै छ, भएन भने ठिकै छ, तर हुन्जेलसम्म चाहिँ म नझुक्काइ काम गर्छु, फ्याक्ट बोलेर साँचो बोलेर काम गर्छु, प्रयास गर्छु। किनभने धेरै पछाडि पऱ्यौँ नि त हामी। अनि पछाडि परेको कसले गर्दा भन्दा हामीले गर्दा हो नि। अझै पनि आवेशमा आउने लिडरहरू छ, अझै पनि कुर्सी चाहिँदैन भन्छ, कुर्सीको लागि गोर्खाल्यान्ड भन्दै गरेको हुन्छ। कुर्सीकै लडाइँ लड न सिधै, कुर्सीकै लडाइँ लड। पोलिटिक्स किन गर्छ, राजनीति किन गर्छ? इलेक्सन लडेर जग्गामा पुग्न अनि काम गर्छु भनेर राजनीति गर्छ नि त। सिधै लडौँ न, सिधै पर्फर्मेन्स गर। सबै तपाईँले सबै लिडरहरूले अनित थापाको पछाडि लागेको लागेको छ। म फर्केर हिँड्ने फुर्सद पनि छैन, म अगाडि लागेको लागेको छु। अन्त मेरो लाग्ने टाइममा चाहिँ उनीहरूले राम्रो काम गरे त उनीहरूले मलाई नाङ्छ नि त, तर मेरो पछाडि कुद्छ, अब कहाँ अगाडि आउँछ, अब कहिले पनि आउँदैन। भन्नुहोस् त, मेरो पछाडि कुदेपछि उसले अगाडि आउनुलाई त काम गर्नु पऱ्यो नि त। अनित थापाले बाटो बनाउँछ, खाल्टा चाहिँ कहाँ छ भनेर खोज्दै गरेको हुन्छ अब त्यहाँ गर्नुको लागि, बुझ्नु भएन? खाल्टा चाहिँ कहाँ छ भनेर तिनीहरू खोज्दै गरेको हुन्छ। म बाटो बनाउँदैछु, उनीहरूले खाल्टा खोज्दै हिँड्छ, खाल्टा खोज्दा खोज्दै उनीहरू सकिन्छ। एउटा पार्टी सकेको उनीहरूको, अर्को पार्टी रेजिस्ट्रेसन भएको छैन। यो हुन्छ नि, आरएससी आदतले कहिले पनि अगाडि बढ्दैन। अरूलाई टोक्ने, अरूलाई भन्ने, आफू चाहिँ दुधले नहाए जस्तो गर्छ फेरि। र म चाहिँ अरूलाई त्यस्तो मेरो त्यो आदत पनि छैन, टाइम पनि छैन, फुर्सद त्यो टाइममा त फुल पो रोप्छु, फुल फुल्छ। म प्रफिटमा हिँड्ने मान्छे हो। हेर्नुहोस्, मेरो जनतालाई प्रफिट हुनुपर्छ, मेरो जग्गालाई प्रफिट हुनुपर्छ। त्यो समय म अरूको लागि खेर फाल्दिनँ, यो समय मेरो जग्गाको लागि, मेरो मान्छेको लागि खेर फाल्छु। हेर्नुहोस्, त्यही कारण तपाईँलाई रिक्वेस्ट गर्छु, सुनादाको सबै प्रतिनिधिलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू युनाइटेड हुनुहोस्। तपाईँहरू युनाइटेड नहुँदाखेरि सुनादाको जनताले दुःख पाउँछ। हेर्नुहोस्, भाग्य आफ्नो आफ्नो हो। म्याडमले प्रधान हुन्छ भनेर जिन्दगीमा सोचेको थिएन, सोचेकै थिएन, पञ्चायतै थिएन कि यो प्रधान हुनु। पञ्चायत भएपछि त्यहाँबाट खिचडी पाक्नु थाल्यो होला मनमा, होइन? इलेक्सन भयो, देख्यो उहाँले, इलेक्सन भएर झन् टेन्सन भयो कि अलिक दिन त।
दामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
तर योगमै लेखेको थियो त्यहाँ कुर्सीको लडाइँ थियो त्यहाँ बिचमा, मलाई याद छ। तर उसको योगमै लेखेको थियो, हुनु उही हुन्छ, बुझेनौ? जसको योगमा लेखेको थियो हुन्छै हुन्छ। तर अहिले नै तपाईँहरूले रेडी गर्नु थाल्यो भने नि हुने भत्किन्छ। र अनुज टुङबाट आएर यहाँ सभासद बन्नु, उसले पनि जन्मेको सोचेको थिएन। अनुज थापा टुङ सेन्ट मेरिजको सभासद सुनादामा आएर सभासद, उसले सोचेको थियो होला, तपाईँहरूले पनि सोचेको थिएन, एकै महिनामा पठाएर भयो। ल भन्नुहोस् त, यो जन्मिँदाखेरि हेर्नुहोस् कहीँ न कहीँ योग लेखेको हुनुपर्छ। महेन्द्र सभासद हुँदा ब्लकको प्रेसिडेन्ट थियो, ब्लकको प्रेसिडेन्ट मात्रै थियो। त्यति बेला हाम्रो लिडर ब्रह्ममा झरेको खटेको खटेकै एनर्जी देख्यो भयो, उसको पनि योगमा लेखेको थियो। सबै कुरो योगमा लेखेर आएको हुनुपर्छ। हेर्नुहोस्, त्यही कारण सुनदालाई म रिक्वेस्ट गर्छु, तपाईँहरू अहिलेदेखि नै कुर्सीको हानथाप चाहिँ नगर्नुहोस्। तपाईँहरू कुर्सीको हानथाप गर्दाखेरि पब्लिक कन्फ्युज हुन्छ, जग्गा कन्फ्युज हुन्छ, जनता कन्फ्युज हुन्छ। त्यो कन्फ्युज हुँदाखेरि चाहिँ आफ्नो एरियामा विकासदेखि एकअर्काको हानथाप भने त्यहाँ मान्छे खुलिएर आउनु सक्दैन। हेर्नुहोस्, त्यही कारण म तपाईँलाई रिक्वेस्ट गर्छु, म नेक्स्ट विकमा सुनादाको कोअर्डिनेसन कमिटी भयो, नारी मोर्चाको समष्टि कमिटी, ब्लक कमिटी र बुथको प्रेसिडेन्ट सेक्रेटरी, म एउटा डेट दिन्छु तपाईँहरूलाई एडभान्स। म सबैसँग बस्छु एकपल्ट। हेर्नुहोस्, कोअर्डिनेसन कमिटी भयो, चिफ कोअर्डिनेटर भएको छ अहिले यहाँ, त्यहाँबाट समष्टिको नारी मोर्चाको भयो, बुथ कमिटीको सबैसँग बस्छु, ब्लकको अनि बुथ कमिटीको प्रेसिडेन्ट सेक्रेटरी अनि ब्लकको कमिटीसँग म एकपल्ट तपाईँहरूसँग यो नेक्स्ट विक बस्छु। अनि राम्रोसँगले जोगाजोग भएर काम गर्नुपर्छ अगाडि। हेर्नुहोस्, त्यो अहिले नै तपाईँहरू सपना नदेख्नुहोस्, समय छ, को हुन्छ हुन्छ, त्यो तपाईँलाई थाहा छ, त्यो त एकछिनको कुरा हो, एकैछिनको हो त्यो। अब तर अहिलेदेखि किन भित्तामा टेन्सन बोकिरहनु ल भन्नुहोस् त। अहिलेदेखि मलाई हुन्छ, मलाई अर्को पालि हुन्छु, मलाई थाहै छैन, मलाई त्यो पनि छैन, भयो मेरो अर्को पालि लेखाजोखा हुन्छ भने हुन्छ हुन्छ। यो जन्मिँदा पनि लेखाजोखा जन्मिन्छ, मेरो आयु पनि लेखाजोखा लेखेर आएको हुन्छ, जुन दिन जानु जान्छै जान्छ। त्यही भएर मलाई ढुक्क पनि लाग्छ। यत्रो तपाईँहरूले भन्छ बिहानदेखि मान्छे भेट्छु, कुरा गर्छु, मलाई टेन्सन पनि हुँदैन, प्रेसर पनि हुँदैन, केही हुँदैन मलाई। हेर्नुहोस्, त्यो हुने कुरा अब आफै हुँदै गर्छ, नहुनेको हुँदैन। अब के चाहिँ गर्नु भन्नुहोस् त।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
अब भेट्दाखेरि सबैसँग मिठो बोल्छु, त्यति मात्र सकेको मैले। म हनुमान त होइन नि त, सबै कुरो म प्रयास गरिरहन्छु, कोसिस गरिरहन्छु, म जाने ठाउँमा गएर बोलेको हुन्छु, भन्ने ठाउँमा गएर भनेको हुन्छु। हेर्नुहोस्, त्यही कारण तपाईँलाई रिक्वेस्ट गर्छु, हेर्नुहोस्, तपाईँहरूको सोच सोनादा समष्टिलाई कसरी राम्रो बनाउने, सोनादालाई कसरी विकसित बनाउने, सोनादा भ्यालीलाई एउटा राम्रो इक्जाम्पलको रूपमा कसरी अगाडि जाने, त्यो प्रक्रियाले अगाडि जानुहोस्, त्यो थट प्रोसेसले अगाडि जानु। त्यो थट प्रोसेस गयो भने सोनादा राम्रो हुँदै गएपछि सबै कुरो समयले बनिँदै जान्छ। हेर्नुहोस्, र यो अहिलेदेखि नै अब होइन सबै कुर्सी सोच्यो भने चाहिँ सोच्ने मान्छे डिस्टर्ब हुन्छ, कसले पाउँछ पाउँछ, कसलाई थाहा छैन, मलाई पनि थाहा छैन। हामी पनि हेर्छौँ नि त, रिसर्च गर्छौँ नि त, कसले गर्दछ के हुन्छ भन्ने। किन जित्नेको लडाइँ लड्नु छ मलाई, म त सेन्टिमेन्टल छँदै छुइनँ। मेरो प्यारो मेरो भाइ मेरो बहिनी हुँदैन, मेरो बीजेपी पार्टी झन्डा हो, कस्तो दुःख गरेर खडा गरेको झन्डा हो मैले यो, बुझ्नु भएन? जति पनि मेम्बर प्रधान तपाईँहरूलाई झन्डाले बनाएको, यो झन्डा बाँचे पनि तपाईँहरू बाँच्छ, झन्डा बाँचे पनि अनित थापा बाँच्छ। यो झन्डालाई चाहिँ बचाउनु पर्छ, झन्डाले नै ल्याएको तपाईँहरूको बाटो, पानी, नाली, जोडा, कम्युनिटी हल, यही झन्डाले अहिलेसम्म भएको विकासको रूपरेखा गरेको हो। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, आउने दिन अझै राम्रो होस्। जति पनि ठाउँमा बाटोघाटोको यो शिलान्यास भएको छ, तपाईँहरूलाई धेरै धेरै शुभकामना। बाटो काम गर्दा सबै गाउँकोहरूले रेखदेख गर्नुहोस्, तपाईँहरूको बाटो हो, तपाईँहरूले राम्रोसँगले सरदारलाई कोअपरेट गर्नुहोस्, काम राम्रो होस्। किन पैसा सरकारको हो, अनि त्यो पैसामा तपाईँहरूको पुरा हक छ, किन तपाईँहरूले ट्याक्स तिरेको पैसा हो, सरकारले आफै दिएन, हामीले ट्याक्स तिरेको पैसा हो। यो बाटो छिटो हुनु पर्थ्यो, तर अब हामीले ट्याक्स त तिर्यौँ, तर माग्नु चाहिँ जाने नभएको, त्यसले गर्दा पनि ढिलो भएको। र अब यो सोनादाको मेन बाटो पनि मैले भनिदिएको छु। अब सुरु तपाईँहरूले स्कुलको छुट्टी भएर चाहिँ सुरु गर्नु भन्नुभएको थियो, स्कुल छुट्टी भयो होला अब। र अब यो बाटो म स्मुथली सुरु गराइदिन्छु, किन स्कुल बन्द हुनेसम्म चाहिँ नगरिदिनु भनेर भन्नुभएको थियो भने मेरोमा खबर आएको थियो, त्यो अब थाहा छैन कति सत्य हो। तर अब स्कुल त इक्जाम्सहरू सकेर बन्द भयो होला, अब त्यो काम पनि म भटाभट सुरु गरिदिन्छु। र आउने दिनमा तपाईँहरूलाई फेरि पनि सोनादामा भेट्ने, तपाईँहरूसँग बातचित गर्ने, सोनादालाई अगाडि बढाउने विचार राख्दै मेरो यो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।
Sikkim State Dear Christmas Bumper 2025 lottery
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? यह है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
चमड़ों के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Homelane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।